त इलाकाले नै घुस खाएर त्यसो गरेको हो, त्यो किन लिएन आजसम्म दर्ता भएन? त्यहाँ इलाकामा दर्ता हुनुपर्छ नि, इलाकामै दर्ता भएको छैन। जो देशभरि आन्दोलन चल्दाखेरि हाम्रो धरान पूर्वतिर किन चुपचाप छ? हामीहरूलाई दबाउनको लागि प्रशासनहरू नेताहरू किनेर हाम्रो नेताहरूलाई कसैले चासो छैन। त्यो विधि अनुसार नचले अनुसार चाहिँ उहाँहरूले कानुनी कारवाही गर्नु पर्यो, कानुनी उपचार गर्नु पर्यो। नेताको पहुँच भएको मान्छे, ठुल्ठुलो रकम भएको मान्छेलाई भित्री भित्री जग्गाहरू दिएर मिलाइहाल्छ। त्यहाँबाट हामीहरू जस्तो सानो 8-10 लाखदेखि उँधो उँधोको मान्छेहरू हामीहरू हेरेको हेरेकै हुन्छौँ।
1 लाखको जग्गा देखाएर 5 लाख रुपियाँमा लिइदिनु पर्ने, 60 लाख भित्रको जग्गा परे तापनि त्यहाँनिर 30 लाख रुपियाँ आफ्नो बचत गरेको रकमबाट कटौती हुने र 30 लाख रुपियाँ त्यो फटाहरूलाई अरू थपिदिएर दरिलो बनाउनु पर्ने। 1.5 लाख, 1.5 करोड, 2 करोडको कालो सिसा भएको गाडीमा चढेर आनन्दले चिसो पिउँदै हिँड्छ। हामी पीडितहरू 100 रुपियाँको लागि तडपिनु पर्छ। त्यो जति पैसा छ हाम्रो त्यो भरिको जग्गा दे भन्दाखेरि हुँदैन भन्छ। अब ती फटा, ती सहकारीका सञ्चालक, ती दलालहरूलाई एकदम साह्रो पर्ने दिन आउँदैछ। हामी के भने बाँच्नु भन्दा त ती फटाहरूलाई पनि खुट्टा घेर्ने या त गर्दन घेर्ने दिन आउँछ। एकजनाको दुईजना।
म आज 3टा सहकारीमा पीडित छु र एउटा चाहिँ बोराहा, अर्को अभिमत काठमाडौँको र यहाँको श्रिया। अब मेरो नै भन्ने हो भनेदेखि श्रीमतीसित चाहिँ पानी बार बार जस्तो भइसक्यो। हामीलाई आज यो सहकारीहरूले के गर्नु लागेको छ भनेदेखि मर्न र बाँच्नको घाटमा पुर्याइरहेको छ। हामीले सागसब्जी बेचेको, हामीले विदेशमा कमाइ गरेको हाम्रो पसिनाहरू चुर्लुममा डुबाइदिएको छ। होइन भनेदेखि सारा हामी सहकारी पीडित एक भएर यिनीहरूलाई कस्तो किसिमको कारवाही गर्नुपर्ने हो, हामी एक हुनुपर्छ। आज यिनीहरूले यतिसम्म गरे, आज दिन्छु भोलि दिन्छु, तपाईँहरूको गाउँले हो, म तपाईँहरूको चाहिँ छिमेकी हुँ, विश्वास मान्नुहुन्न भनेर भन्दै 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 लगेर तपाईँहरूलाई कहिले जग्गा दिन्छु कहिले के दिन्छु, अब हामीलाई फसाइसके। हामीले एक छाक मासु खान सक्दैनौँ, हामीले एउटा चाहिँ तपाईँको चाहिँ कमेज फेर्न सक्दैनौँ। हाम्रो लाखौँ रुपियाँ यसरी हिनामिना गर्दा के हामी चुप लाएर बस्ने? भन्नुहोस् तपाईँहरू, नबस्ने हो भने नबस्ने भनेर कराइ। हामी एउटा एडिक जति पनि भइएन। एडिकले तपाईँको 100 रुपियाँ तपाईँको कसैले लगिदियो भने त्यसको ढाड खुस्काइदिन्छ, तर हामी चाहिँ यत्रो यत्रो लाखौँ रुपियाँ हामीलाई डुबाइँदा हामी हुन्छ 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 भन्दै हस् हस् ल भन्दै हामीले स्टेप चालेनौँ।
गृहमन्त्रीसम्म पनि पुर्याउँछन्। कसले चाहिँ गर्दाखेरि या त यो बचतको मालिकहरूको साँठगाँठमा कुनै जासुसी बसेर त्यो उजुरी दिने कागज वापस गरेको हो, या त इलाकाले नै घुस खाएर त्यसो गरेको हो। त्यो किन लिएन आजसम्म दर्ता भएन? त्यहाँ इलाकामा दर्ता हुनुपर्छ नि, इलाकामै दर्ता भएको छैन। यसो गरेर हामीलाई ठगिरहेछ। र पश्चिमतिर जो देशभरि आन्दोलन चल्दाखेरि हाम्रो धरान पूर्वतिर किन चुपचाप छ? मान्छेहरू किन आएनन् आज? यति नै हो सहकारी पीडित त थुप्रै छन्, किन आउनु भएन? यसो गरौँ भनेदेखि उहाँहरूले चाहिँ हामीहरूलाई दबाउने, जति जम्मा थोरै भयो त्यति दबाउने विचार, त्यति चाहिँ दबाउन सक्छन् उहाँहरूले। हामीहरूलाई दबाउनुको लागि प्रशासनहरू नेताहरू किनेर हाम्रो नेताहरूलाई कसैले चासो छैन। जुन तरिकाले दिएको थिइस् हामीलाई सोधिस् भन्ने कुरा गर्नुहुन्छ। अब एउटा विधि बनायो देशले, सहकारी संस्था खोल्ने, त्यसबाट जनताहरू लाभान्वित हुन्छन् र बनाएपछि त्यो विधि अनुसार नचले अनुसार चाहिँ उहाँहरूले कानुनी कारवाही गर्नु पर्यो, कानुनी उपचार गर्नु पर्यो। किन त्यत्तिकै छोडिरहेको छ अहिलेसम्म? किन चुप छन् अहिलेसम्म? भित्रभित्र कहाँ कहाँ के के साँठगाँठ मिलिसकेको छ। कोही विदेश भागे, कोही त्यो पैसाहरू बेचेर, कोही त्यो पैसाहरू के भन्छ 4-5 नातागोता उताकोमा जम्मा गरिसके, त्यो पैसाहरू जम्मै कहाँ कहाँ पुऱ्याइसके। त्यो पैसा हामीलाई दिनु अचल सम्पत्ति अलिअलि देखिएको मात्रै बाँकी रह्यो अहिलेसम्म। टालमटोल गरेर यसमा कसैले चासो राख्नु भएन। यो चासोको विषय हो, कसैले छोड्नु हुँदैन। अब हामीले यो कामलाई हप्तामा एक दिन धरना दिने भए पनि, जुलुस गर्ने भए पनि, दैनिक रूपमा यसलाई चाहिँ महिनामा 4 बार यसलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउनु, स्थानीय जनताको ध्यान आकर्षण गराउनु पक्कै कार्यक्रम गर्नै पर्छ। यो पारा भेला हुनुपर्छ, यो त्यसै छोड्नु हुँदैन। हामीहरू चुपचाप बस्यौँ भने हाम्रो यो हामी दबिएको दबेकै हुन्छौँ। एकता हुनुपर्छ, सङ्गठित हुनुपर्छ। एक दिन हप्तामा एक दिन जुन दिन भए पनि भन्नुहोस्, त्यो दिन या त नगरपालिकामा, प्रशासन कार्यालयमा, या त यहाँ मुख्य यो जमघट हुने ठाउँमा यहाँ हामीले भेला भएर हाम्रो हकको लागि लड्नै पर्छ, यहाँ जम्मा हुनुपर्छ। अब यो पारा हामीले छोडिदियौँ भनेदेखि हामीहरूलाई दबाएको दबाएकै गर्छ। मुख्य मुख्य ठुल्ठुलो नेताको पहुँच भएको मान्छे, ठुल्ठुलो रकम भएको मान्छेलाई भित्री भित्री जग्गाहरू दिएर मिलाइहाल्छ। त्यहाँबाट हामीहरू जस्तो सानो 8-10 लाखदेखि उँधो उँधोको मान्छेहरू हामीहरू हेरेको हेरेकै हुन्छौँ, हामीले केही पनि पाउँदैनौँ। त्यसो र हामीहरूले यसलाई छोड्नु हुँदैन। तपाईँ हामी सबै भएर यसमा चाहिँ ध्यान दिनु पर्यो। यसलाई कसरी हुन्छ, यसलाई कार्यान्वयन गर्नुको लागि हामीहरू कमसेकम धेरैभन्दा धेरै जमात दिएर कोही नछुटिकन आउनु होला। ठुलो पहुँच भएको मान्छेले मात्रै अझ यो पाउने कुरा, यो त पाइ पनि सकेको छन् र उनीहरू चुप छ। किन चुप छ त? यत्रो पैसा तपाईँ हामीले कसैको चलाएको, हामीलाई अस्ति नै बाँडेर लगिसक्ने थियो, हाम्रो घरबार लिलाम भइसक्ने थियो, अहिलेसम्म किन चुप छन्? जग्गा देखाइ टोपाल छ, जग्गा 3 गुणा दाममा देखाउँछ, अन्त उसलाई 65% 35% थपी पनि दिनुपर्ने त्यहाँ। त्यस्तो जग्गा हामीहरू किन्दैनौँ, हामीहरू पैसा दियोस् न, हामीहरू जग्गा किन्नु जानेको छैनौँ। हामीहरूले हाम्रो बचत, हाम्रो जो बचतको पैसा चाहिँ किन नदिने? जग्गा देखाएको जग्गा उचित दाममा दियो भने हामीहरू किन्नु तयार छौँ, तर उहाँहरूले उचित दाममा दिनु भएन। चलेको दामभन्दा 3 गुणा दाम लगाएर हामीले जग्गा दिउँ लिनु मानेन, हामीहरू यो छ त्यो छ भन्दै आलटल गरेर यत्रो साल बितिसक्यो, दिएको छैन। र हामीहरू अब एक सङ्गठित रूपमा जानुपर्छ र यो कुरोलाई चाहिँ सरकारसम्म पुर्याउनुपर्छ, ध्यान आकर्षण गराउनुपर्छ। र सरकारले पनि हाम्रो माग जो सहकारीको एउटा विधान हुन्छ, विधि हुन्छ, त्यो विधिमा त्यो विधि अनुसार नचले कुन चाहिँ किसिमको कानुनी उपचार गर्ने भन्ने लेखिएको छ, त्यो अनुसार सरकारले पनि कारबाही गर्नुपर्छ। अन्यथा यो जो हाम्रो आन्दोलन छ यो चाहिँ यति मात्र नभएर हिंसक आन्दोलन पनि हुन सक्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय जय के भन्ने हो, जय देश, जय जय बचतकर्ता पीडितहरू।
धन्यवाद। अब हाम्रो नगरका अध्यक्ष नवराज प्रधानले बोलिदिए आफ्नो शब्दहरू, आफ्नो दुःखहरू व्यक्त गरिदिनु भन्ने अनुरोध गर्दछु।
हेलो, सबैलाई नमस्कार, एकमुष्ट नमस्कार। सहकारी बचत संरक्षण राष्ट्रिय अभियानको केन्द्रीय आन्दोलनलाई समर्थन जनाउँदै शान्तिपूर्ण जनदबाब कार्यक्रम गरेको सरकारसँग सहमति गरेको बुँदाहरू कार्यान्वयनमा आउनु पर्यो भन्ने मात्र माग हो हाम्रो। आर्थिक बजेट, बचतकर्ता आर्थिक बजेट, बचतकर्ताको हक हितको निम्ति बचत संरक्षण केन्द्र खडा गरी पीडितहरू माझ उपलब्ध गराउनु पर्यो भन्ने हाम्रो माग हो। र यहाँनिर सहकारी संरक्षण भनौँ, सहकारी सञ्चालक फटाहरूले दिन दहाडै अँध्यारो बनाएको छ। त्यो कसरी त भन्दाखेरि 1 लाखको जग्गा देखाएर 5 लाख रुपियाँमा लिइदिनु पर्ने, 5 लाख रुपियाँमा नि आफ्नो बचत त्यहाँनिर 60 लाख छ, 60 लाख भित्रको जग्गा परे तापनि त्यहाँनिर 30 लाख रुपियाँ आफ्नो बचत गरेको रकमबाट कटौती हुने र 30 लाख रुपियाँ त्यो फटाहरूलाई अरू थपिदिएर दरिलो बनाउनु पर्ने। र यी भ्रष्टहरू, यी दलालहरू 1.5 लाख, 1.5 करोड, 2 करोडको कालो सिसा भएको गाडीमा चढेर आनन्दले चिसो पिउँदै हिँड्छ। हामी पीडितहरू 100 रुपियाँको लागि तडपिनु पर्ने। र ठिक छ, हामीलाई त्यो जति पैसा छ हाम्रो त्यो भरिको जग्गा दे भन्दाखेरि हुँदैन भन्छ। अब हामीले धेरै सह्यौँ, धेरै पर्खेर बस्यौँ, धेरै सम्झौताहरू गऱ्यौँ, तर अब इन्डिभिजुअल उत्रिने दिन आएको छ। र पनि अझै भन्छु, हामी एकजुट भएर सहकारी पीडित हामीहरू सबै एकै हौँ, चाहे बरा होस्, चाहे सेरिया होस्, चाहे ओरिएन्टलहरू कुनै पनि होस्, हामी एक हौँ, एक भएर उत्र्यौँ। होइन भने अब ती फटा, ती सहकारीका सञ्चालक, ती दलालहरूलाई एकदम साह्रो पर्ने दिन आउँदैछ। किनभनेदेखि जब खानु नपायो, यहाँ मान्छेलाई के भने औषधि उपचार गर्ने 10 रुपियाँको औषधि किन्नुलाई पैसा छैन, तर बचत गरेको खातामा हेऱ्यो, चाहे बरा होस् चाहे के त्यो सिरियाको होस्, खातामा 80 लाख 90 लाख छ, तर 10 रुपियाँले तडपिनु परेको छ। जब बचतकर्ता हामीहरू तडपी तडपीबाट मर्नु परेको छ भनेदेखि हामी के भने बाँच्नुभन्दा त ती फट्टाहरूलाई पनि खुट्टा घेर्ने या त गर्दन गर्ने दिन आउँछ। एकजनाको दुईजनाको गरिसकेपछि त्यस पछाडि अरू आफै आफ्नो ठाउँमा आउँछन् भन्ने मेरो मान्यता हो। र यो भन्दै सबै हामीलाई राजनीति गर्नु छैन, हामीले यहाँ भोट कलेक्सनको लागि आएको होइन। हामी पीडितमा परेको छौँ, हामी एकदमै पीडित भएको छौँ। हामी 30 वर्षसम्म कति साथीभाइहरू यहाँ विदेश बसेर के भने जम्मा गरेको रकम, ल ठिक छ, यहाँ भन्नेले त भनिरहेछ तिमीहरू आखिरी के भने ब्याजको लोभले गरेर राख्यौ। ठिक छ, हामी ब्याजको लोभमा राख्यौँ, तर सरकारले मान्यता दिएको एउटा सरकारबाट लाइसेन्स प्राप्त गरेको सहकारीमा ठिक छ, हामीले ब्याजकै लागि लगेर राख्यौँ पैसा। हामीले के गल्ती गर्यौँ? हामीले ब्याज उसले दिएको ब्याजभन्दा बढी मागेको छैनौँ, हामीलाई त्यही ब्याज हुनु पर्यो। हामीलाई जुन बचत गरेको रकम आजै दे अहिले दे पनि भनेको छैन, तर त्यो जुन हाम्रो ब्याज हो जसरी दिँदै आएको थियो त्यो पनि दिनु पर्यो। त्यो पनि दिँदैन र यसलाई पचाउने नियत गर्छ भने उनीहरूमाथि भोलि ठुलो समस्या उहाँहरूले गर्दा नै निम्त्याउँदैछ। र हामी एकजुट हुनुपर्छ। यसमा सबै पब्लिक साथीभाइहरूको, मिडिया साथीभाइहरूबाट पनि हामीलाई सहयोग चाहियो भन्ने मेरो अनुरोध हो। मेरो यो अनुरोध गर्दै मेरो दुई शब्दलाई म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हामी सम्पूर्ण पीडितहरू होइन, अब एक्लै दुक्लैले हामीले केही गर्न सक्दैनौँ। यसरी नै हजुरहरूले अझै हामी मास एकदमै कम भयो, हामी एक्लैले मात्रै केही गर्न सक्दैनौँ। यहाँहरूले बोलाएको समयमा उपस्थिति भइदिए अलि योभन्दा धेरै बृहत मान्छे हामी भेला हुनुपर्छ। हाम्रो तपाईँहरूको जस्तै मेरो पनि एउटा मात्रै पासबुक हो, मैले कति सङ्घर्ष गरेर अगाडि बढेँ। यहाँहरू खालि घरमा बसेर मात्रै हुँदैन, बाहिर निस्किनु पर्यो, बोलाएको बेलामा आइदिनु पर्यो। जति पनि आउनुभयो उहाँ यहाँहरू सम्पूर्णलाई म लिना श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आगामी फेरि यसरी नै उपस्थित हुन बोलाउँदाखेरि यहाँहरूले आफ्नो उपस्थिति जनाइदिनुहोस् भन्दै आफ्नो शब्दहरूलाई यहीँ टुङ्ग्याए। जय महाराष्ट्र, जय पीडित।
म पीडित, सहकारी पीडित अशोक अविरल राईको तर्फबाट नमस्कार। यो मुलुकमा म आज 3टा सहकारीमा पीडित छु र एउटा चाहिँ बराहा, अर्को अभिमत काठमाडौँको र यहाँको श्रेया। अब कुरो रह्यो यो देशका तपाईँको चाहिँ यो जुन सञ्चालकहरू छन्, यी सञ्चालकहरूले हामीलाई आज दिन्छु भोलि दिन्छु भन्ने हामीलाई यति दुःख दियो कि तपाईँको दबाई खानु नपाएर तपाईँको चाहिँ वृद्ध मान्छेहरू अलपत्र परेर, अब मेरो नै भन्नु हो भनेदेखि श्रीमतीसित चाहिँ पानी बार बार जस्तो भइसक्यो। किनभनेदेखि अब यो यत्रो सहकारी संस्था छ, यसले कहिले पनि तपाईँको चाहिँ नराम्रो काम गर्दैन। अब यसको चाहिँ अब बराकै उदाहरण ल्याउँदा हङकङ, सिङ्गापुर, ताइवान, थाइल्यान्ड, तपाईँको बहराइन, नेपालको विभिन्न भागमा बस तपाईँको भन्दै माइक्रो, हरेक सुन पसलहरू भन्दै तपाईँको चाहिँ हामीले विश्वास गर्यौँ। तर हामीलाई आज यो सहकारीहरूले के गर्नु लागेको छ भनेदेखि मर्न र बाँच्नको घाटमा पुर्याइरहेको छ। किनभने सानो सानो पैसाहरू तपाईँको दुःख गरेका, हामीले कलेज पढाएको, हामीले सागसब्जी बेचेको, हामीले विदेशमा कमाइ गरेको हाम्रो पसिनाहरू चुर्लुममा डुबाइदिएको छ। त्यसैले गर्दाखेरि यो देशका म चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र लाई चाहिँ म के अपिल गर्छु भनेदेखि सहकारी मन्त्री अब यसरी हाम्रो चाहिँ यो पैसाहरू यसरी चाहिँ यो डुब्नु भएन। यिनीहरूलाई चाहिँ एकदम कडा भन्दा कडा कारबाही हुनु पर्यो। त्यसले गर्दाखेरि अब यो सरकारमा बस्ने तपाईँको गृहमन्त्रीज्यूले र सहकारी मन्त्रीज्यूले कडा भन्दा कडा यिनीहरूलाई चाहिँ तपाईँको सजाय दिएर हामी सबै पीडितका पसिनाहरू रगतहरू बगेको ठाउँमा चाहिँ तपाईँको मलम लगाइदिनु पर्यो। होइन भनेदेखि सारा हामी सहकारी पीडित एक भएर यिनीहरूलाई कस्तो किसिमको कारबाही गर्नुपर्ने हो, हामी एक हुनुपर्छ, हो कि होइन? लु भन्नुहोस्। आज यिनीहरूले यतिसम्म गरे, आज दिन्छु भोलि दिन्छु, म तपाईँहरूको गाउँले हो, म तपाईँहरूको चाहिँ छिमेकी हो, विश्वास मान्नुहुन्न भनेर भन्दै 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 लगेर त भरे कहिले जग्गा दिन्छु कहिले के दिन्छु, अब हामीलाई फसाइसके। अब हामीले हेर्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ कुनै ठाउँमा चाहिँ तपाईँको छोराछोरीले लग्यो भने, चोर्यो भने हामीलाई कति रिस उठ्छ। तिनीहरूलाई यति हामी साह्रो हिर्काउँछौँ, हामीले एक छाक मासु खान सक्दैनौँ, हामीले एउटा चाहिँ तपाईँको चाहिँ कमेज फेर्न सक्दैनौँ, तर हाम्रो लाखौँ रुपियाँ यसरी हिनामिना गर्दा के हामी चुप लाएर बस्ने? भन्नुहोस् तपाईँहरू, नबस्ने हो भने नबस्ने भनेर कराई। त्यसैले गर्दा यिनीहरूले हामीलाई के सोचेको छ थाहा छ? यिनीहरूलाई हामीले चाहिँ एक दिन न एक दिन हामी यिनीहरूको लुकेर हामी भागिहाल्छौँ, यिनीहरूले के पो गर्छ र भनेर यिनीहरूले चाहिँ हामीलाई नपत्याएको हो। तर हामी एउटा एडिक जति पनि भइएन। एडिकले तपाईँको 100 रुपियाँ तपाईँको कसैले लगिदियो भने त्यसको ढाड खुस्काइदिन्छ, तर हामी चाहिँ यत्रो यत्रो लाखौँ रुपियाँ हामीलाई डुबाइँदा हामी हुन्छ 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 भन्दै हस् हस् ल भन्दै हामीले स्टेप चालेनौँ। त्यसैले गर्दाखेरि हामी सारा यो देशकै सहकारी पीडितहरू एक भएर यिनीहरू कहाँ गएको छ, के गरेको छ, यिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुको लागि हामी एकबद्ध हुनुपर्छ भन्दै म अशोक अविरल राई यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।
दर्शक मित्रहरू, यति बेला नेपालभरिका सहकारी पीडित बचतकर्ता एक हौँ, समाभ्यास अविलम्ब फिर्ता र सुनिश्चितको लागि आफै लडौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घद्वारा आयोजित देशभरिका सहकारी बचतकर्ता पीडितहरूको बचत फिर्ताका लागि जनदबाब कार्यक्रम ठग सञ्चालकलाई कारवाही गर भनेर ब्यानरसहित धरानको यो केन्द्रबिन्दु लोकतान्त्रिक चौतारीमा उपस्थित भएको छ। यसै गरी दबाबमूलक दिइरहेको छ र धरानको हकमा भन्यो भने पछिल्लो समयमा आएर बराह ज्वेलरी अथवा बराह सहकारी संस्थाले निकै ठुलो रकम लगभग लगभग 14 अर्ब बराबरको रकमहरू यहाँ हिनामिना गरिएको आरोप आइरहेको छ। त्यसै गरी यसभन्दा अगाडि सल्लेरी बचतकर्ता, चमेली बचत, साथसाथै थापुङ बचतकर्ता जो वडा नम्बर 15मा हुनुहुन्छ उहाँको पनि घर घेराउ यसभन्दा अगाडि गरिसकेको छ र भविष्य बचत तथा ऋण सहकारी लगायत अहिले पछिल्लो समयमा आएर झरना बचत सहकारी पनि डुब्ने अवस्थामा छ भनेर भित्रभित्रै अन्य बचत सहकारी संस्थाहरू डुबिरहेको भनेर फेरि पनि व्याप्त छ र समयमै बचत गरिएको पैसाहरू भुक्तान नदिँदाखेरि त्यो भित्र रहेका आशंकाहरू उब्जिरहेको छ। यसरी पछिल्लो समयमा आएर सहकारीहरू किन डुब्यो भन्ने पक्कै पनि निष्कर्षमा पुग्न सक्छौँ र सहकारीमा बचतकर्ताहरूको पैसाहरू विशेष गरी जग्गा किन्ने आफैले अनि गाडीहरू किन्ने, अर्काको पैसामा मोज मस्ती गर्ने गरिएको स्पष्ट देखिरहेको छ र सहकारी ऐन अनुसार उसको दौलत जे जस्तो छ त्यसलाई बेचेर असुल्ने भन्ने कुरो छ र यहाँ सहकारीहरूले जग्गा किनिसकेपछि मानिलिउँ 5 लाख रुपियाँको जग्गा फेरि पनि बचतकर्ताहरूलाई नै 10 लाख रुपियाँ भिडाउने, अर्थात् 1 करोडको जग्गाको मूल्याङ्कन छ भने त्यो 3 करोडमा बेच्ने भनेर यसरी भित्रभित्रै अर्को एउटा व्यापार व्यवसायहरू डुबिएको नाममा, सहकारी डुबिएको नाममा यसरी भित्रभित्रै अर्को फेरि चलखेल भएको भनेर भर्खरै मात्र पनि भनिएको छ भने हाम्रो निष्कर्ष पनि यही रहेको छ कि जग्गामा बचतकर्ताहरूको पैसा लगानी गर्ने र सहकारी डुब्यो भनेर थप पैसाहरू बचतकर्ताहरूबाट असुलेर जग्गा व्यापार गरिरहेको पनि स्पष्ट भइरहेको छ र बचतकर्ताहरू जो पीडितहरू हुनुहुन्छ उहाँहरूले पनि यही कुरा भनिरहँदाखेरि विश्लेषण, अध्ययन, अनुसन्धान गर्ने हो भने जग्गा कारोबारमा पैसा लगानी गरिसकेपछि बचतकर्ताहरूको बचत डुबाइएको बहाना गरिएको भनी स्पष्ट हुन्छ। र एवं रूपले देशभरि सहकारी
ल अब कार्यक्रमलाई म अन्त्य गर्दैछु होइन।
जो पीडितहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले यही कुरा राखिएको छ।
हाम्रो माग चाहिँ सरकारले सुनिदिनुहोस्।